नमस्कार, एमटिएच समाचारमा स्वागत छ। म पूजा कपाली। सुरु गरौँ यस बुलेटिनका प्रमुख समाचारबाट। आज माघे संक्रान्ति पर्व घिउ चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदै विभिन्न नदी, दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो। चिनिया प्रधानमन्त्रीको भ्रमण मुलुकमा विकास निर्माणको लागि सुनौलो अवसर, लबिङ गर्न सके विकासमा दीर्घकालीन फाइदा बढी। र एक खेल बाँकी छँदै भारत विरुद्धको 4 टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो, तेस्रो टेस्टमा भारत पराजित। अब समाचार विस्तारमा। माघे संक्रान्ति पर्व आज मुलुकभरि विभिन्न नदी, दोभान तथा त्रिवेणीमा स्नान र देव मन्दिरको पूजापाठ गर्नुका साथै घिउ चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदैछ। ती पदार्थ खाएमा शरीर स्वस्थ हुनुका साथै निरोगी भइने विश्वास छ। ज्योतिष शास्त्र अनुसार सौर्य तिथिका हिसाबले आजदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गरी उत्तरायण हुने हुनाले यस पर्वलाई मकर संक्रान्ति भन्ने गरिन्छ। आजदेखि दिन लामो हुने र रात छोटो हुँदै जाने विश्वास रहेको छ। एमटिएच समाचारमा एकैछिन विश्राम। विश्रामपछि चिनिया प्रधानमन्त्रीको भ्रमण मुलुकमा विकास निर्माणको लागि सुनौलो अवसर, लबिङ गर्न सके विकासमा दीर्घकालीन फाइदा बढी। र एक खेल बाँकी छँदै भारत विरुद्धको 4 टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो, तेस्रो टेस्टमा भारत पराजित।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। चिनिया प्रधानमन्त्री वेन जियाबाओको छोटो समयका लागि नेपाल भ्रमणमा आएको भए पनि जियाबाओको नेपाल भ्रमणले मुलुक विकासमा राम्रो आशा र सन्देश फैलाएको छ। हिजो भएको प्रधानमन्त्री जियाबाओको भ्रमणका क्रममा चीनले नेपाललाई गर्ने प्रत्यक्ष सहयोगको सम्झौता भन्दा पनि यसले नेपालको भौतिक पूर्वाधार विकासमा राम्रो आशा जगाएको हो। चिनिया प्रधानमन्त्रीको नेपाल भ्रमणका क्रममा 8वटा सम्झौता हस्ताक्षर र प्रत्यक्ष आर्थिक सहयोगका अलावा चीनले नेपालको विकासका लागि गरेको प्रतिबद्धता भने निकै सराहनीय छ। समकक्षी डाक्टर बाबुराम भट्टराईसँगको भेटमा जियाबाओको 40 सदस्यीय टोलीले नेपालको भौतिक पूर्वाधार विकासमा आगामी दिनमा चीनले राम्रो सहयोग गर्न सक्ने जनाउ दिएको छ, जसमा पोखरा विमानस्थलमा अन्तर्राष्ट्रिय विमानस्थलमा रूपान्तरण गर्ने, जलविद्युत परियोजनामा लगानी, सीमासम्म रेल सेवा विस्तार, उत्तर दक्षिण राजमार्ग निर्माण जस्ता बहुमहत्वका योजनामा चीनले चासो देखाउनुलाई विकासविदहरूले निकै राम्रो उपलब्धि मानेका छन्। रेल सेवा काठमाडौँमा हुँदै लुम्बिनीसम्म विस्तार गर्ने नेपालको प्रस्तावप्रति समेत चीन सकारात्मक रहनुले नेपाल जस्तो विकासोन्मुख मुलुकमा जनताका लागि ठूलो आशा जगाएको छ। एमटिएच समाचारमा एकैछिन विश्राम। विश्रामपछि एक खेल बाँकी छँदै भारत विरुद्धको 4 टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो, तेस्रो टेस्टमा भारत पराजित।
Would you like to become a RJ, VJ and TV anchors? Visual editor, sound editor, or camera person?
Or you would like to develop your personality and groom yourself.
Come to us. We are Media Training House and Entertainment.
विश्रामपछि एमटिएच समाचारमा फेरि स्वागत छ। अब खेल समाचार। एक खेल बाँकी छँदै अस्ट्रेलियाले भारत विरुद्धको 4 टेस्टको श्रृङ्खला 3-0 को अग्रता लिँदै आफ्नो पोल्टामा पारेको छ। अस्ट्रेलियाले पर्थमा भएको तेस्रो टेस्टमा समेत घरेलु टोली अस्ट्रेलियाले एक इनिङ तथा 37 रनको शानदार जित दर्ता गर्दै श्रृङ्खलामाथि कब्जा जमाएको हो। पहिलो इनिङमा 208 रनले पछि परेको भारतले दोस्रो इनिङमा 171 रन जोडेकोमा अस्ट्रेलियाको तेस्रो दिनमै खेल आफ्नो पक्षमा पार्न सफल भएको छ। दोस्रो इनिङमा भारतका लागि विराट कोहलीले 75 तथा राहुल द्रविडले 47 रनको योगदान गरे। अन्य भारत ब्याट्सम्यानहरूले खासै उपलब्धि गर्न नसके पनि भारतले पराजय भोग्नु पर्यो। एमटिएच समाचारको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। आज माघे सङ्क्रान्ति पर्व घिउ चाकु, तिलको लड्डु र तरुल खाई मनाइँदै विभिन्न नदी, दोभान र त्रिवेणीमा स्नान गर्नेहरूको घुइँचो। चिनिया प्रधानमन्त्रीको भ्रमण मुलुकमा विकास निर्माणका लागि सुनौलो अवसर, लबिङ गर्न सके विकासमा दीर्घकालीन फाइदा बढी। र एक खेल बाँकी छँदै भारत विरुद्धको 4 टेस्टको श्रृङ्खला अस्ट्रेलियाले जित्यो, तेस्रो टेस्टमा भारत पराजित। हवस् त, अहिलेका लागि एमटिएच समाचार यति नै। अपराह्न 4:30 बजेको एमटिएच समाचार प्रसारण हुनेछ। हेर्दै गर्नुहोला एमटिएच समाचार। नमस्कार।